ओम शान्ति। आज मिति 2082 फागुन महिनाको 17 गते आइतबार, तदनुसार 1/3/2026। बापदादाको अव्यक्त महावाक्य रिभाइजमा छ 9/3/2009। विशेष होली पर्वको अवसरमा परमात्मा शिवपिता हामी सबै ब्राह्मण बच्चाहरूलाई होली पर्वको वास्तविक अर्थलाई सम्झाउँदै 2009मा यो महावाक्य उच्चारण गर्नुभएको थियो। सो आज रिभाइज भइरहेको छ। मुख्य पोइन्टमा छ परमात्मा सङ्गको रङ्ग र कम्बाइन्ड स्वरूपको यथार्थ होली मनाऊ। परमात्माको सङ्गको रङ्गमा रहेर परमात्मा शिवपितालाई आफ्नो साथीको रूपमा कम्बाइन्ड स्वरूपमा अनुभव गर्दै यथार्थ रूपमा परमात्माका ज्ञानका शक्तिका अनेक गुणहरूका रङ्गलाई आफ्नो जीवनमा प्रयोग गरेर यथार्थ होली मनाऊ। आज होलिएस्ट बाबा आफ्ना होली बच्चाहरूसँग होली मनाउन आउनुभएको छ। सबै बच्चाहरू होली बच्चा हुन्। बाबा आज विशेष होली मनाउन आफ्ना सबै पवित्र आत्माहरूसँग, पवित्र बच्चाहरूसँग मिल्न आउनुभएको छ। तिमीहरू सबै पनि होली मनाउन आएका छौ। विचार गर, तिमी होली आत्माहरूमाथि कुन रङ्ग लाग्यो जसबाट होली बन्यौ? रङ्ग त अनेक छन्, तर तिमीहरूमाथि कुन रङ्ग लागेको छ? सबैभन्दा श्रेष्ठ रङ्ग कुन हो जसबाट तिमी होली बनेका छौ? सबैभन्दा ठुलो रङ्ग हो परमात्मा सँगको रङ्ग। जसरी भनिन्छ जैसा सङ्ग वैसा रङ्ग, त्यस्तै सबभन्दा ठुलो सङ्गत हो परमात्मा पिताको। जब जब हामी निराकार शिव बाबाको सङ्ग गर्दछौँ, उहाँको यादबाट उहाँलाई साथमा नै रहेको अनुभव गर्दछौँ, तब निराकार शिव बाबासँग भएका सम्पूर्ण शक्तिका रङ्गहरू हाम्रो आत्मामा लाग्न सुरु गर्छ। परमात्मा सँगको रङ्ग लागेपछि सहजै होली बन्यौ, किनकि परमात्मा सँग अविनाशी सँगको रङ्ग हो र अरू रङ्ग त केही समयका लागि हुन्, तर परमात्मा सँगको रङ्ग लागेपछि सहजै होली अर्थात् पवित्र बन्यौ। होली पर्वको दिन विशेष मानिसहरू रङ्गको पर्व भनेर अलग अलग रङ्ग एक दुसरालाई लगाउँदै खुसियाली मनाउँदै यो पर्व मनाउने गर्दछन्। शिवबाबा भन्नुहुन्छ बाहिरी रङ्ग त एकछिन लाग्छ, फेरि त्यो हटिहाल्छ, तर परमात्माको सङ्गतको रङ्ग आत्माको अविनाशी रङ्ग हो। आत्मामा प्रवेश हुने ती अविनाशी शक्तिहरू हुन् जसबाट तिमी पवित्र बन्यौ। आत्माको रङ्ग अपवित्रबाट पवित्र बन्यौ, किनकि तिमीहरू सबैले परमात्मालाई आफ्नो साथी बनायौ, साथमा राख्यौ, त्यसैले कम्बाइन्ड भयौ। यो कम्बाइन्ड स्वरूप प्यारो लाग्छ हैन? निराकार शिव बाबालाई हामीले आत्मा अनुभूतिको माध्यमबाट आफ्नो मनको साथी बनायौँ, आफ्नो कम्बाइन्ड बनायौँ। यो त प्यारो लाग्छ नि। यो कम्बाइन्ड स्वरूप कहिले पनि अलग हुन सक्दैन। अनुभव छ हैन? सदा कम्बाइन्ड रहन्छौ हैन? एक्लै छैनौ। मायाले एक्लो बनाउने कोसिस गर्छ, तर जो सदा कम्बाइन्ड रहन्छन् उनीहरू कहिले पनि छुटिन सक्दैनन्, किनकि मायाले छुट्याएर फेरि पुराना संस्कारहरूलाई इमर्ज गर्छ र पुराना संस्कार इमर्ज हुन्छन्। त्यसपछि फेरि शुद्ध संस्कार मर्ज हुन्छन्। पुराना संस्कार हुन् अलबेलापन र आलस्य। यी पुराना संस्कार भिन्न भिन्न रूपमा इमर्ज भएपछि कम्बाइन्ड रूप छुट्टिन्छ। शिवबाबा भन्नुहुन्छ, तिमी बाबाको साथमै रहनेको अभ्यास गर्छौ, मेहनत गर्छौ, ध्यान दिन्छौ, तर पनि माया यस्तो जबरजस्त छ, चतुर छ, तिमीलाई त्यो मायाले बाबाबाट छुट्याइदिन्छ, बाबाको याद बिर्साइदिन्छ। जब बाबाको याद बिर्सिन्छौ तब तिमी आत्माका पुराना द्वापरयुगी संस्कारहरूलाई सम्झिन्छौ। ती हुन् अलबेलापन र आलस्य। जब अलबेलापन र आलस्यका संस्कार तिमीमा प्रकट हुन्छन् तब बाबाको साथ छुट्छ। त्यसैले हरेकले आफूलाई चेक गर, सदा कम्बाइन्ड रहन्छौ या कहिलेकाहीँ एक्लै पनि हुन्छौ। मायाका अनेक स्वरूपहरूलाई त जानेका छौ हैन त? उसले चतुराईले आफ्नो रंग लगाइदिन्छ। शिव बाबा भन्नुहुन्छ माया धेरै चतुर छ, यसले मायावी रूप रचेर तिमीलाई आफ्नो बनाइदिन्छ र उसले आफ्ना संस्कारका रंग लगाइदिन्छ। छुट्टिनु अर्थात् मायाको रंगमा रंगिनु। यो अलबेलापन, आलस्य धेरै भिन्न भिन्न रूपले आउँछ र बच्चाहरूले पनि त्यसलाई चिन्न सक्दैनन्, किनकि मायाले आफूतिर आकर्षित गरिदिन्छ। शिव बाबा हामी बच्चाहरूको मनोदशा हेरेर भन्नुहुन्छ, बच्चे तिमीलाई मायाले आफ्नो छलिया रूप धारण गरेर, मायावी रूप धारण गरेर तिमीलाई झुक्क्याइदिन्छ। तिमी झुक्किन्छौ र मायाको त्यो रूपलाई चिन्न सक्दैनौ अनि आकर्षित हुन्छौ। यो अलबेलापन र आलस्य जुन रावणको खजाना हो, यो बाबाको खजाना होइन। रावणको खजानालाई बच्चाहरूले पनि बडो नसाले भन्दछन्, मैले चाहन्न तर यो मेरो संस्कार हो, संस्कार मेरो भन्न लाग्दछन्। यो के यो परमात्मा खजाना हो वा रावणको खजाना हो? बच्चाहरू झुक्किन्छन्। शिव बाबा भन्नुहुन्छ, बच्चे तिमी झुक्किन्छौ अनि मायाले पुरानो संस्कार इमर्ज गराइदिन्छ, याद दिलाइदिन्छ। तिमीले भन्न थाल्दछौ, बाबा मैले त चाहेको थिएन तर मेरो संस्कार नै यस्तै छ। तिमी झुक्किसक्यौ। त्यसलाई मेरो संस्कार भन्नु ठिक हो, जुन तिम्रो हुँदै होइन, जुन डुप्लिकेट हो, मायाको हो, जसले तिमीलाई कमजोर बनाउँदछ, त्यसलाई तिमीले आफ्नो भन्दछौ। के यो ठिक हो? मेरो बनाइदिनु यो मायाको चतुराई हो। बाबाको खजाना प्यारो छ वा यो रावणको खजाना प्यारो छ? बाबा सोध्नुहुन्छ, बच्चे तिमीलाई भगवानले दिएका शक्तिहरू प्यारा छन्, सम्पत्ति प्यारा छन् वा रावणले दिएका ती अलबेलापन र आलस्य प्यारो छ? साधारण रीतिले बच्चाहरूले आफूलाई छुटाउनको लागि भनिदिन्छन्, मेरो संस्कार हो, मैले चाहन्न। त्यसो भए विचार गर, के यो मेरो हो? बाबा भन्नुहुन्छ, रावणको खजानालाई आफ्नो बनाउनाले नै बिस्तारै बिस्तारै जति शुभ संस्कार छन् ती समाप्त हुँदै जान्छन्। परमात्मासँगको रंग फिका हुँदै जान्छ र मायाको रंग इमर्ज हुन्छ। त्यसैले चल्दा चल्दै आफूलाई नै चेक गर्नु छ, कुन रंग चढेको छ। शिव बाबा भन्नुहुन्छ, तिमी ज्ञानको बाटोमा अगाडि बढ्दै त छौ, हिँड्दै त छौ, तर हिँड्दै गर्दा पनि आफूलाई सो चेकिङ गर्नु आवश्यक छ। कतै म बाबाको रंगबाट हटेर मायाको रंग मलाई लागेको त छैन। मानिसहरूले पनि होलीमा के गर्छन्? पहिला खराबीलाई जलाउँछन् अनि रंग लगाउँछन्, मनाउँछन्। तिमीहरूमाथि बाप दादाले सङ्गको रंग त लगाउनुभयो, तर साथै ज्ञानको रंग, शक्तिहरूको रंग, गुणहरूको रंग त्यो लगाइरहनुहुन्छ। जब हामी शिव बाबालाई आफ्नो मनको बुद्धिको साथी बनाउँछौँ, बाबाको सम्झनामा हामी समय बिताउँछौँ, तब बाबाको सम्झनाको माध्यमबाट ज्ञानका रंग, गुणका रंग, शक्तिहरूका रंग पनि आत्मामा लाग्न थाल्दछ। त्यसो भए सबैमाथि यो रुहानी रंग चढेको छ हैन? बाबा सोध्नुहुन्छ, यदि त्यसो हो भने तिमी सबैमाथि यो रुहानी आत्मिक रंग चढेको छ नि? चढेको छ? चढेको छ भने हात उठाऊ। रुहानी रंग चढ्यो, उत्रिनेवाला त छैन हैन? जब जसमाथि रुहानी रंग चढ्यो, अविनाशी रंग चढ्यो, उसमाथि अरू कुनै रंग लाग्न सक्दैन। यो रंगले कति होली बनेका छौ, जुन सारा कल्पमा तिमी जस्तो होली पवित्र अरू कोही बन्न सक्दैन।
तिम्रो पवित्रता, प्रभुको सँगको रङ्ग, परमात्मा कम्बाइन्ड रहने अनुभव सबैभन्दा न्यारा र प्यारा छ। शिव बाबा भन्नुहुन्छ, तिमीलाई जो परमात्माको सँगको रङ्ग मिलेको छ, पवित्रताको, प्रभुको सँगको अनि परमात्मासँग कम्बाइन्ड रहनेको जो अनुभव गरेका छौ, त्यो सबैभन्दा न्यारा भएर पनि, सबैभन्दा अलग्गै भएर पनि सबैभन्दा प्यारो छ। अरू जति पनि होली पवित्र बन्दछन् उनीहरूको शरीर पवित्र बन्दैन, आत्मा पवित्र बन्छ। तर तिमी यस्ता होली पवित्र बन्छौ जसबाट तिम्रो शरीर र आत्मा दुवै पवित्र हुन्छन् र पवित्रतालाई सुख, शान्ति, प्रेम, आनन्दको जननी भनिन्छ। शिव बाबाको श्रीमत अनुसार, शिव बाबाले दिएकै निर्देशन अनुसार जब हामी कर्म गर्छौँ, बाबाको याद गर्छौँ, बाबाले दिनुभएको नियम मर्यादालाई पालन गर्छौँ, तब शिव बाबाले हामीलाई पवित्रताको वरदान दिनुहुन्छ। जब पवित्र स्वरूपमा हामी अडिन्छौँ तब सुख, शान्ति, प्रेम, आनन्द स्वतः रूपमा अनुभव गर्छौँ, किनकि पवित्रता सुख, शान्ति, प्रेम, आनन्दको जननी हो। जहाँ पवित्रता छ त्यहाँ सुख शान्ति साथै भइ नै हाल्छ, किनकि जहाँ जननी हुन्छन् त्यहाँ बच्चा हुन्छन्। किनकि बाबा आएर तिमीलाई यस्ता होली बनाउनुहुन्छ जसले गर्दा तिम्रा जड चित्रहरू कति विधिपूर्वक पूजिन्छन्। कलियुगको अन्तिम जन्ममा पनि तिमीले आफ्ना चित्रहरू देख्छौ, कसरी विधिपूर्वक उनीहरूको पूजा हुन्छ। यो पवित्रताको विशेषता हो। र जति पनि महान आत्माहरू, धर्म आत्माहरू पवित्र बनेका छन्, तर तिनीहरू कसैको पनि मन्दिर बन्दैन। शिव बाबा भन्नुहुन्छ, बच्चे, यो कलियुगको अन्त समयसम्म पनि तिमीले आफ्नो देव स्वरूप, पूज्य स्वरूपलाई देखेका छौ। कति विधिपूर्वक भक्तहरूले पूजा आराधना गर्दछन्। हुन त द्वापर युगमा परमधामदेखि धरतीमा आएर आफ्नो आफ्नो धर्म स्थापन गर्ने धर्मपिताहरू पनि पवित्र स्वरूपमै आउनुभएको थियो, आएर यस धरतीमा धर्म स्थापन गर्नुभएको थियो। तापनि ती आत्माहरूको तिम्रो जस्तो, देवताको जस्तो विधिपूर्वक पूजा हुँदैन, मन्दिर बन्दैन। यस्तो विधिपूर्वक पूजा कसैको पनि हुँदैन र अन्तिम जन्मसम्म तिम्रा चित्रहरूले पनि आशीर्वाद दिइरहन्छन्, केही समयको सुख शान्ति अनुभव गराउँछन्। आज भक्त मठ मन्दिरमा गएर देवी देवताको पूजा अर्चना गर्दा उनीहरूले थोरै समय मात्रै भए पनि सुखको, आनन्दको अनुभव गर्दछन्। त्यो अनुभव तिम्रा जड चित्रले गराएका हुन्। शिव बाबा भन्नुहुन्छ, तिम्रा जड चित्रमा आजसम्म पनि यति शक्ति छ भने तिमी चैतन्य स्वरूपमा कति शक्तिशाली थियौ, कति पवित्र थियौ। त्यो आफ्नो ओरिजिनल संस्कारलाई, ओरिजिनल स्वरूपलाई याद गर। तिम्रो होली र दुनियाँको होलीमा कति फरक छ। आज विशेष होली पर्वको अवसरमा शिव बाबा हामी सबै बच्चाहरूलाई सम्झाउनु भयो, हेर तिमीले लगाउने परमात्मासँगको रङ्ग र दुनियाँले लगाउने बाहिरी रङ्गको होली कति फरक छ। हुन त मनोरञ्जनको लागि तिमीले पनि केही न केही होली मनाउँछौ, साथै सच्चा होली परमात्मासँगको रङ्ग त कम्बाइन्ड स्वरूपको यथार्थ होली पनि तिमीले मनाउँछौ। होलीलाई मानिसहरूले पनि भिन्न भिन्न रूपले मनाउँछन्। त्यसो त तिमीलाई थाहा छ, होली शब्दको पनि रहस्य छ, जुन तिमीले मात्रै जान्दछौ, तिमीले मात्रै मनाउँदछौ। शिव बाबा भन्नुहुन्छ, वास्तविक होली तिमीले जान्दछौ, तिमीले नै मनाउँदछौ। होलीको अर्थ हो होली, जे भयो भयो। शिव बाबा भन्नुहुन्छ, जो बित्यो सो बित्यो, ड्रामा मान, जो बित्यो त्यसलाई चिन्तन नगर, जो बित्यो त्यसबाट शिक्षा लिय, त्यसबाट ती घटनाहरूबाट, ती कुराहरूबाट आफूलाई अलग गर, तर शक्तिशाली बन। त्यसो भए तिमीहरू सबैले पुरानो जीवन, पुराना कुरा, पुराना संस्कार, पुराना व्यर्थ सङ्कल्पलाई होली गरिदेऊ, होइन त? शिव बाबा भन्नुहुन्छ, बितेका नराम्रा पुराना स्वभाव संस्कारलाई बिर्स्यौ, व्यर्थ कुराहरूलाई बिर्स्यौ र पुराना समयमा बितेको समयमा भएको मनमुटावलाई बिर्स्यौ हैन त? जे भयो भयो भन्नु अर्थात् होली यसै गरेका छौ। फेरि बाबा सोध्नुहुन्छ, जो भयो भयो, बितेर गयो, बितेकोलाई चिन्तन गर्न हुँदैन। बितेका पुराना कुराहरूलाई सम्झेर आज पनि मन धमिलो बनाउन हुँदैन भनेर मानेका छौ नि? कि अहिले पनि कहिलेकाहीँ गल्तीले पुराना संस्कार आइहाल्छन्? बाबा सोध्नुहुन्छ। हाम्रो जन्म नै नयाँ हो भने तिमीहरू सबै मर्जीवा बनेका छौ हैन? बनेका छौ, मर्जीवा बनेका छौ, बनेका छौ भने हात उठाऊ। बाबा भन्नुहुन्छ, जब तिमी ब्राह्मण बन्यौ त नयाँ जीवन अपनाएका छौ, नयाँ जीवन जिएका छौ, पुरानो जीवनबाट मरेका छौ हैन? यदि छौ भने हात उठाऊ। अच्छा, नयाँ जन्म भयो भने पुरानो जन्म कसरी याद आउँछ? पुरानो पुरानै भयो। बितेका कुरा वा सङ्कल्प संस्कार इमर्ज हुन्छ भने के भन्ने? होली मनायौ, होली गरेनौ, परमात्मासँगको रङ्ग राम्रोसँग लागेन। जब तिमी भगवानको बन्यौ, अलौकिक ब्राह्मण जीवन प्राप्त गर्यौ, फेरि पनि पुरानो कलियुगी संसारकै संस्कारहरूले तिमीलाई सताउँछ, तिनै पुराना सम्बन्धीहरूको मोहले तिमीलाई अत्याउँछ। परमात्मा शिव बाबाको साथको अनुभव गर्दैनौ भने के यथार्थमा होली मनायौ त? परमात्मासँगको रङ्ग लाग्नु अर्थात् पुरानो जन्म बिर्सिनु, पुराना कुरा बिर्सिनु, किनकि मर्जीवा भयौ हैन? जसरी शरीरले एक जन्म छोडेर अर्को जन्म लियो भने के पुरानो जन्म याद हुन्छ? शिव बाबा सोध्नुहुन्छ, जसरी तिमी आज यो शरीरमा छौ, त्योभन्दा पहिलो शरीर आत्माले कहाँ कस्तो लिएको थियो याद छ र? पुरानोबाट मर्नु अर्थात् नयाँमा जिउनु। यदि कलियुगी संसारबाट तिमी मर्जीवा बनेर सङ्गमयुगी अलौकिक जीवन लिएका छौ भने पुराना दिनहरू, पुराना संस्कारहरूलाई सम्झिन्छौ कसरी? मर्यौ भने बितेको जन्मलाई याद गर्छौ नै कसरी? तिमीहरू सबै अहिले ब्राह्मण जन्म धारण गर्नेहरू हौ। पहिलाको जन्मका संस्कार जसलाई गल्तीले भन्छौ मेरा संस्कार हुन्, के तिम्रा हुन्? बाबा फेरि पनि सोध्नुहुन्छ हामीहरूसँग, बच्चे ल भन त, के तिम्रा कलियुगी संस्कार जसलाई मेरो मेरो भन्छौ के तिम्रा साँच्ची नै हुन् त? यी ब्राह्मण जीवनका संस्कार हुन्। कहिले अलबेलापन, कहिले रोयल आलस्य। आलस्यका धेरै भिन्न भिन्न रूप छन्। कुनै बेला यस विषयमा क्लास गर्नु। आलस्य कति प्रकारका छन् र कति रोयल रूपले आउँदछन्। ब्राह्मण जीवन अर्थात् नयाँ जीवन, यसमा पुरानो केही हुन सक्दैन। शिव बाबा फेरि पनि याद दिलाउनुहुन्छ, ब्राह्मण जीवनको अर्थ हो नयाँ जीवन, यसमा कलियुगी शूद्रपना हुनु हुँदैन। कलियुगी जीवनका कुनै पनि आदत, बानी, बेहोरा, स्वभाव, संस्कार, रहन सहन, रीतिरिवाज पुरानो कलियुगी दुनियाँका हुनु हुँदैन। तिमी मर्जीवा ब्राह्मण जीवनमा रहेका छौ। आज होली मनाउन आएका हौ हैन? त्यसो भए होली अर्थात् होली। आज होली मनाउनु अर्थात् पुराना संस्कारको होली जलाउनु। होलीको अर्को अर्थ हुन्छ जलाउनु। जलाएपछि नै मनाइन्छ। अहिले तिम्रो होली मनाउने स्वरूप हो। जलाइदियौ, अब मनाउनु छ। प्रभुको सँगको रङ्गको मजा लिन्छौ। कम्बाइन्ड रहने अनुभव गर्नेहरू हौ। किन? किनकि होलिएस्ट बाबाले तिमी माथि होली बन्ने, पवित्र बन्ने रङ्ग लगाइरहनु भएको छ। त्यसो भए आज कुन होली मनाइरहेका छौ? बाबा सोध्नुहुन्छ, बच्चे आज तिमीले कस्तो प्रकारको होली मनाएका छौ त? आजदेखि विशेष कुनै पनि पुराना संस्कारलाई आउन नदिनु। यो त मेरो आदत हो, मेरो स्वभाव हो बाबा, मैले चाहन्थिनँ तर मेरो स्वभावले मलाई यस्तो गराइदियो भनेर यसरी मेरो अगाडि नभन्नु। यी पुराना संस्कारलाई आउन नदिनु। यी जति पनि बहानाहरू छन् यो मेरो अगाडि नबनाउनु। यस्तो होली मनाउनु। मनाउन सक्छौ वा कहिलेकाहीँ पुराना संस्कार आउँछन्?
यो रोयल शब्द मैले गर्न चाहँदैन थिएँ, तर यो मेरो संस्कार हो। यो शब्द आज दृढ सङ्कल्पको विधिद्वारा समाप्त गरिदेऊ। आज सदाको लागि यस्तो होली मनाउने हिम्मत राख्छौ कि कहिलेकाहीँ मनाउँछौ? जसले सम्झिन्छौ आजदेखि पुराना संस्कारको होली हो लिया, जे भयो भयो, यो नयाँ जन्म हो, त्यो पुरानो जन्म समाप्त भयो। यस्तो हिम्मत राख्ने तिमी बाबाका मिठा प्यारा स्नेही सिकिलधे बच्चाहरू हौ, होइन त? बाबा फेरि पनि दोहोऱ्याइ दोहोऱ्याइ हामीलाई सोधिरहनु भएको छ, जे बित्यो सो बित्यो, पुरानो जीवनमा जे गल्ती गर्यौ सो गर्यौ, अब नसम्झ। पुरानो जीवनका रीतिरिवाज, रहन सहन, स्वभाव, संस्कार सबै कलियुगी जीवनका थिए, त्यसलाई अबदेखि प्रयोग गर्ने छैन भनेर बाबासँग जो प्रतिज्ञा गर्यौ त्यो प्रतिज्ञामा दृढ रहनु। जो बित्यो सो बित्यो, यसलाई कहिल्यै पनि नबिर्सिनु। यसरी होली मनाएका छौ नि। त्यसो भए यो सङ्कल्प होइन, दृढ सङ्कल्प गर्ने हिम्मत छ। हिम्मत छ भने हात उठाऊ। बाबा भन्नुहुन्छ जो जोसँग हिम्मत छ उनीहरूले हात उठाऊ। सबैले हिम्मत राखेका छन्, ठिकै छ, केही बाँकी पनि रहेका छन्, तर तिमीहरू सबै त साथी हौ होइन? पक्का साथी हौ। पक्का साथी हौ भने दुवै हात उठाऊ। यो फोटो निकाला सबैको। अच्छा, डबल विदेशीले पनि उठाइरहेका छन्। त्यसैले बाप दादाले तिमीलाई पदम पदम गुणा बधाई दिइरहनु भएको छ। होलीको होली मनाएकोमा अब गल्तीले पनि आफ्नो मुखबाट यो शब्द ननिकाल्नु। मेरो संस्कार, रावणको संस्कारलाई मेरो भन्छौ, कमाल छ। शिव बाबा भन्नुहुन्छ त्यो पाँच विकारको त्यो पुरानो आसुरी वृत्तिलाई, रावणको संस्कारलाई तिमीले मेरो भनेर अधिकार जताउँछौ। जब त्यो पुरानो रावणको संस्कारलाई मेरो भनेर अधिकार राख्छौ त त्यो संस्कार पनि अधिकारले तिमीसँगै बसिरहन्छ। जब त्यो मेरो होइन भनेर मान्दछौ भने त्यो तिमीबाट छुटेर जान्छ। यो रहस्यलाई बुझ भन्नुहुन्छ शिव बाबा। रावणलाई दुश्मन भनिन्छ, दुश्मनको खजाना आफ्नो बनाउनु यो त आश्चर्यको कुरा हो। जब रावणलाई दुश्मन मान्छौ त रावणको सम्पत्तिलाई मेरो हो भनेर भन्नु, दुश्मनको सम्पत्तिलाई आफ्नो मान्नु, त्यसबाट त दुश्मनले तिमीलाई आक्रमण त गरिरहन्छ नि। तिमीले यो रहस्यलाई किन बुझ्दैनौ? आश्चर्यको कुरा छ भन्नुहुन्छ बाबा। तिमीलाई पनि आश्चर्य लागिरहेको छ होइन? के भन्छौ? फेरि पनि सोध्नुहुन्छ बाबा, बुझेछौ? तिमीलाई पनि त अनौठो लाग्यो होला होइन? के भन्छौ? गल्तीले भनिदिन्छौ अनि भित्र मन पनि खान्छ। तिमीले गल्ती पनि गरिहाल्छौ, केही समयपछि महसुस पनि गर्छौ। जब महसुस गर्छौ अनि तिम्रो मन दुख्छ, महसुस पनि गर्छौ, बाबासँग कुरा पनि गर्छौ, माफी पनि माग्छौ, बाबा भोलिदेखि गर्दिन, यसरी मिठो मिठो पनि बातचित पनि गर्छौ, माफी पनि माग्छौ, महसुस पनि गर्छौ, तर गल्ती त भइसक्यो, तिम्रो मन त दुखिसक्यो, फेरि पनि गरिदिन्छौ। यति सबै हुँदाहुँदै पनि तिमीले पटक पटक गल्ती गरिदिन्छौ। अब बाप दादाले के गर्ने? हेरिरहने। शिव भन्छ मैले के गर्ने त? तिमी बच्चाहरूको गल्तीलाई हेरिरहने त? अब यो शब्दको होली जलाइदेऊ। यो पुरानो स्वभाव, संस्कार, रावणका आदत, विकारका आदतहरू जति पनि अलबेलापन, आलस्य छ, चुगली छ, व्यर्थ चिन्तन छ, ईर्ष्या, द्वेष, नफरत, घृणा छ, यो सबैलाई जलाइदेऊ, अर्थात् होलिका दहन गर। हेर, जलाउनुमा पनि एउटा धेरै राम्रो कुरा बताउँछु। कोकीलाई धागो बाँधेर पकाउँछन्, कोकी पाक्छ र निकाल्छन्। त्यति बेला कोकी पाक्छ तर धागो जल्दैन। यो निशानी पनि तिमीले जुन पहिलो पाठ पढेका छौ, आत्मा अविनाशी छ र शरीर विनाशी छ, त्यसको निशानी बनाइदिएका छन्। अब बाप दादाले देख्नुहुन्छ यी चाडपर्व वा शास्त्र बनाउने बच्चाहरूको कमाल।
पनि कम छैन। शिवबाबा भन्नुहुन्छ सङ्गमयुगका सबै रहस्यहरूलाई शास्त्रमय बनाएर चाडपर्वको जति पनि व्याख्या लेखिएको छ शास्त्रमा र त्यसका निशानीहरू पनि जो देखिन्छन्, यो निशानी सहित जो चाडपर्वहरू छ यो बनाउनेवाला बच्चाहरूको बुद्धि पनि कम छैन। हुन त उनीहरू पनि बाबाकै बच्चा हुन्, हैन। संसारमा जति पनि मानवहरू छन् हुन त बाबाकै बच्चा हुन्, आत्मा त परमात्माकै सन्तान हो, शास्त्र बनाउनेवाला पनि भगवानकै सन्तान हो। तर तिमी हौ सिकिलदे, त्यो सबै भएर पनि तिमी बच्चा हौ, विशेष प्यारा बच्चा, धेरै प्यारा बच्चा, सिकिलदे बच्चा। मानौ त्यसमा पिठोमा नुन बराबर नै सही भए पनि यसरी बनाएको बडो रमणीय छ। तिमीले हेर, हरेक चाडपर्वको यादगार बनाएका छन्। हिन्दू संस्कृति अनुसार हरेक चाडपर्वको पछाडि त्यहाँ जो कथाहरू छ त्यो कथाहरूको पछाडि कति ठुलो रहस्य भरिएको छ। तर कैयौँ कुरा जुन सूक्ष्म छन् तिनलाई स्थूल रूप दिएको छ। जुन सूक्ष्म रूपबाट घटेका घटनाहरू थिए, अदृश्य घटनाहरू थिए, आन्तरिक मन बुद्धिमा जो भएका घटनाहरू थिए, विचारै विचारबाट घटेका घटनाहरू थिए, त्यसलाई चित्रण रूपबाट देखाउँदा ती स्वरूप अलग हुन गए। बाबा भन्नुहुन्छ सूक्ष्म रूपलाई, अदृश्य रूपलाई स्थूल रूप देखाउने क्रममा केही ठिक भए त केही बेठिक पनि हुन पुगे, तर यादगार त बनाएका छन् हैन। भक्तिमा पनि कम त गरेनन्। भक्तिले द्वापर कलियुगमा फेरि पनि केही न केही स्मृतिका कुरा राखे, अति विकारी बन्नबाट बचाए। बाबा आज शास्त्र लेख्नेवाला आत्माहरू, शास्त्र पढ्नेवाला आत्माहरू भक्तिको विधि विधान अनुसार परमात्माप्रति आस्था भावना विश्वासलाई जगाइराख्नेको यो जो विधि छ यसको लागि भन्दै हुनुहुन्छ कमसे कम द्वापर युग र कलियुगमा भगवानप्रतिको विश्वासलाई, भगवानप्रतिको भावनालाई बचाएर त राखे नि। त्यसैले बाप दादाले यी सामग्री चाडपर्व वा शास्त्र बनाउनेहरूलाई पनि त्यसको फल दिनुहुन्छ। फेरि पनि भक्तिमा केही त याद गर्छन्, विकारहरूबाट केही समयको लागि बच्दछन्। अब व्रत बस्नेको दिनमा अशुद्ध खाँदैनन्, विकारदेखि जोगिन्छन्। शास्त्र अध्ययन गर्दा, सुन्दा सुनाउँदा, केही तीर्थव्रत यज्ञ होमन गर्दा, भगवानको नाम उच्चारण गर्दा, उहाँलाई जानी नजानी सम्झँदा कमसे कम मानव आत्मा केही सुरक्षित त रहन्छ। शिवबाबा भन्नुभयो भक्तिमा मानव केही न केही सुरक्षित त रह्यो विकारबाट। त्यसो भए तिमीले आज कुन होली मनायौ, कुन होली मनायौ? होली सबैले भन होली। यसो गर, हातले इसारा बाबा गराउँदै भन्नुभयो, पक्का भयो होइन त, होली मनायौ मनायौ। अच्छा, फेरि भोलि माया आउँछ, किनकि मायाले पनि सुनिरहेको छ। तर तिमीले यसो नगर, मजा छ होइन, यसमा मजा छ होइन, त्यसो भए मजामै रहनु। बाबालाई याद गर्नाले बाबाले हामीलाई कति धेरै रुहानी रङ्ग चढाइरहनु भएको छ, जसले गर्दा हामी होलीहंस बनेका छौँ। होलीहंस अर्थात् निर्णय शक्ति भएका होलीहंस। होलीहंसको हैन प्रतीक देखाइन्छ निर्णय शक्तिको। तिमी निर्णय शक्तिमा प्रखर छौ नि, तिम्रो बुद्धि शुद्ध छ, शुद्ध बुद्धिले निर्णय सही गर्छ नि। कुनै पनि काम गर्दा एउटा सिट फिक्स गर, पहिला यो सिटमा सेट हौ अनि निर्णय गर। त्यो सिट थाहा छ? त्यो सिट हो त्रिकालदर्शीको सिट। पहिला त्रिकालदर्शीको सिटमा सेट भएर तिनै काललाई हेर, सिर्फ वर्तमान होइन, आदि मध्य अन्त्य तिनै काललाई हेर। त्यो काम गर्दा तिनै कालमा फाइदा छ वा नोक्सान। बाबा फेरि पनि सम्झाउनुहुन्छ, आत्माले त्रिकालदर्शीपनाको अवस्थालाई अनुभव गर्दै आदि मध्य अन्तसम्म के यसमा फाइदा छ त, के सही छ त, यो विचार गरेर मात्र निर्णय गर्नु। कैयौँ बच्चाहरू बडो चतुर छन्, चतुराई सुनाऊ के भन्छन्, यो काम चलाउनु थियो होइन, त्यसैले काम चलाइदिएँ। अब कति बाबाका चतुर बच्चाहरू छन्, उनीहरूले भन्दछन् बाबा काम चलाउनु थियो नि त, अनि मैले यसरी आइडिया निकालेर काम चलाइदिएँ, बाँकी मैले जानेको छु गर्नु हुँदैन थियो तर गरिदिएँ।
बाबाको अगाडि प्रस्तुत हुँदा उनीहरूले भन्दछन्, बाबा गर्न हुँदैन भन्ने त थाहा थियो, तर काम चलाउनु थियो नि त, सबैसँग मिल्नु थियो नि त, सबैलाई समेट्नु पनि थियो नि त बाबा, त्यसैले मैले गर्न नभए पनि गरिदिएँ भनेर बाबाको अगाडि चतुराईले आफ्नो कर्मको व्याख्या गर्दछन्। गरिदियौ भने कर्मको फल त मिल्छ होइन? अब गल्ती हो भनेर जान्दा जान्दै पनि तिमीले गरिसक्यौ भने त्यसको फल त तिमीलाई मिल्छ होइन त? त्यसो भए चतुराई नगर। बाबालाई पनि धेरै फकाउँछौ। कति बच्चाहरूले बाबालाई उल्टै फकाई फकाई आफ्नो कामलाई सजिलो बनाउनको लागि नियम श्रीमत र मर्यादालाई पनि छोडेर उनीहरू चतुराई देखाउँछन्। गल्ती गर्छौ अनि बाप दादालाई यस्ता यस्ता कुरा सुनाउँछौ, बाबा हजुर त रहमदिल हुनुहुन्छ होइन, बाबा हजुर त दयालु हुनुहुन्छ नि, अब मैले गरिसकेँ त गरिसकेँ, अब बाबा हजुरले मलाई क्षमा गर्नुहोस् भन्न पुग्छन्। हजुर त क्षमाको सागर हुनुहुन्छ होइन? बाबालाई पनि याद गराउँछौ हजुर को हुनुहुन्छ, हजुरले भन्नुभएको छ होइन, मलाई सुनाएर खतम गरिदेऊ, तर यसमा त्रिकालदर्शीको सिटको महसुस गरेर सुनाऊ र खतम गर। बाबा भन्नुहुन्छ यस्तो चतुराईले नचल, आफ्नो आत्माको त्रिकालदर्शी स्वरूपको सिटमा सेट रहेर कर्म गर, सुन सुनाऊ। एउटा शब्द पक्का गर्छौ, सुनाइ त दिन्छौ, तर पहिला दृढ सङ्कल्पले स्वयंलाई परिवर्तन गर अनि सुनाऊ। धेरै फकाउँछौ, हजुरले भन्नुभएको छ होइन? बच्चाहरूले बाबालाई फकाएको फकाइ गर्दा रहेछन्। शिव बाबा भन्नुहुन्छ, हुन त मलाई तिमीले आफ्नो कुरा भन्न पनि भन्छौ, फकाउन नि फकाउँछौ, तर आफै पनि विवेकी बन, आफै पनि त्रिकालदर्शी बन, कर्मको नियमलाई बुझ। बाबालाई पनि याद दिलाउँछौ, हजुरले यो भन्नुभएको छ होइन, हजुरले यो भन्नुभएको छ होइन, बडो चतुराई गर्छौ। अब चतुराई नगर, हिम्मत राख, आफूलाई परिवर्तन गर्नमा दृढता ल्याऊ, हिम्मत राख। बाँकी चतुराईले बाबाको अगाडि प्रस्तुत नहौ, तिमीलाई बन्नु नै छ, तिमीले आफूलाई परिवर्तन गर्नु नै छ। बाबा धेरै प्यारले चतुर बच्चाहरूलाई पनि सम्झाउनुहुन्छ, गर्नु नै छ, गर्नेछु गर्नेछु नभन, बाबा भइहाल्छ नि, गरिहाल्छु नि, अन्तसम्म त गरेर देखाउँछु नि नभन, आजै गर। बाप दादाले दिनभरि गर्नेछु बन्नेछु भन्ने गीत धेरै सुन्नुहुन्छ, गर्छु देखाउँछु बन्छु भन्छौ, तर त्यसको गति कति हुन्छ? गर्नेछु गर्नेछु भन्नेहरू बाबासँग हिँड्छौ, बाबा त एभर रेडी हुनुहुन्छ, र गर्नेछु गर्नेछु भन्नेहरू एभर रेडी त भएनौ। त्यसो भए बाबासँगै कसरी जान्छौ? अरू बाबासँग गइरहेका छन्, यो हेरिरहनेछौ। बाबालाई एक एक बच्चासँग पदमगुणा प्यार छ। बाबा त अव्यक्त बनिसक्नुभयो, बाबासँगै तिमी जानु छ कि बाबासँग अरू बच्चाहरू गए आफू पछि बसेर हेरिरहनु छ र? शिव बाबा भन्नुहुन्छ, बच्चे मेरो तिमी सबै बच्चाहरूसँग पदम गुणा प्यार छ, त्यही प्यारको खातिर म तिमीलाई सम्झाउँछु। बाबा भन्नुहुन्छ, बच्चे समयभित्रै तयार रहु, समयभित्रै एभर रेडी बन, समयको इसारालाई पनि बुझ, आफ्नो कर्मको गतिलाई पनि बुझ, कर्मको सिद्धान्तलाई अनुभव गर, बुझ। बाबाले भन्नुभएको एक एक ज्ञानको रहस्यलाई बुझ, बहाना नबनाऊ, चतुर नबन, आफूलाई परिवर्तन गर भन्नुहुन्छ बाबा। बाबा चाहनुहुन्न मेरा बच्चाहरू भएर साथमा नजाउन्। घर फर्कने समय आएको छ भने के घर जाँदैनौ? किनकि घर गएर फेरि राज्यमा आउनु छ। बाबासँगै घर जाँदैनौ भने ब्रह्मा बाबासँग राज्यमा पनि आउँदैनौ, पछि आउँछौ। तिम्रो बाचा के हो? सँगै जानेछौ, सँगै आउनेछौ। यसमा पनि जानेछु आउनेछु भन्छौ, पुगिहाल्नेछु, हेर्नुहोला बाबा, अवश्य पुगिहाल्छु। त्यसैले यो भाषा अब समाप्त गर। बाबा बन्छु नि, बाबा बन्छु नि भन्ने शब्दलाई नै परिवर्तन गर। अच्छा, चारैतिरका सबै बच्चाहरूलाई पनि बाप दादाले देखिरहनु भएको छ। टाढै बसेर पनि साइन्सका साधनद्वारा साइन्सका साधनद्वारा अधिकांश स्थानहरूमा, सेवा केन्द्रहरूमा त्यहाँबाट पनि बच्चाहरूले बाप दादालाई हेरिरहन्छन्। तिमीले यहाँ टोली खान्छौ, उनीहरूले पनि टोली बाँड्छन्। सबैलाई बाप दादाले पनि देखिरहनु भएको छ। कसरी टाढै बसेर पनि नजिकको अनुभव गरिरहेका छन्। चारैतिरका बच्चाहरू जो सदा बाबा समान सम्पन्न र सम्पूर्ण बन्नु छ, यो सङ्कल्पलाई धारण गरेका छन् र समयप्रति समय यो सङ्कल्पलाई दृढताको बल दिइरहन्छन्। यस्ता चारैतिरका शुभ सङ्कल्प धारण गर्ने साथसाथै बाबाका आशाहरूलाई पूर्ण गर्ने आशाका सितारा साथसाथै दादीको बोली कर्मातीत हुनु नै छ, हुनु नै छ, हुनु नै छ र मम्माको यो बोली सदा जे गर्नेछु सो सदा जे गर्ने छ त्यो आज गर, भोलिलाई नछोड र दिदीको यो बोली अब घर जानु छ, यो कानमा गुन्जिरहनुपर्छ बारम्बार, अब घर जानु छ, त्यसो भए धुन लगाइदेऊ, कर्मातीत हुनु छ, अब घर जानु छ। यी बोली बारम्बार स्मृतिमा ल्याउने समर्थ आत्माहरूलाई बापदादाका होली बच्चाहरूलाई होलीको बधाई छ। साथै सबैलाई बापदादाले पहिले नै मधुबनको घेवर खानका लागि मुख खोल र घेवर खाऊ भन्नुभएको छ, खायौ। त्यसो भए सबैलाई धेरै धेरै पदम गुणा बापदादा र एडभान्स पार्टीका सर्व बच्चाहरूको याद प्यार एवं बाबाको नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आजको वरदानमा सर्व आत्माहरूप्रति स्नेह र शुभचिन्तनको भावना राख्ने देही अभिमानी भव। सर्व आत्माहरूप्रति स्नेह र शुभचिन्तनको भावना राख्ने देही अभिमानी भव। जसरी महिमा गर्ने आत्माप्रति स्नेहको भावना हुन्छ, त्यसैगरी कसैले शिक्षाको इसारा दिन्छ भने त्यसमा पनि त्यो आत्माप्रति त्यस्तै स्नेहको शुभचिन्तनको भावना होस्। यिनी मेरो लागि सबैभन्दा ठुला शुभचिन्तक हुन्। यस्तो स्थितिलाई भनिन्छ देही अभिमानी। यदि देही अभिमानी छैनौ भने अवश्य अभिमान छ। अभिमान हुनाले कहिल्यै आफ्नो अपमान सहन गर्न सक्दैन। जो व्यक्तिमा देह अभिमान हुन्छ उसले कहिल्यै पनि अपमानलाई सहन गर्न सक्दैन। जो आत्मा अभिमानी रहन्छ उसलाई कसैले शिक्षा सावधानी दियो भने उसले सहजै स्वीकार गरेर त्यो शिक्षा सावधानी दिने आत्मालाई पनि शुभ भावनाले शुभ चिन्तन राख्दछ। स्लोगनमा छ, सदा परमात्मा प्यारमा डुबिरह्यौ भने दुःखको दुनियाँ बिर्सिन्छ। सदा परमात्मा प्यारमा डुबिरह्यौ भने दुःखको दुनियाँ बिर्सिन्छ। अव्यक्त इसारा, निश्चयको फाउन्डेसनलाई बलियो बनाएर सदा निर्भय र निश्चिन्त बन। कुनै ठुला बडाको हातमा आफ्नो हात भयो भने सानाको स्थिति बेफिक्र निश्चिन्त हुन्छ। तिमीलाई निश्चय छ हरेक कर्ममा बापदादा मेरो साथमा पनि हुनुहुन्छ र हाम्रो यो अलौकिक जीवनको हात उहाँको हातमा छ, अर्थात् जीवन उहाँको जिम्मामा छ भने जिम्मेवारी उहाँको हुन्छ। सबै बोझ बाबालाई सुम्पिएर आफूलाई हल्का बनाऊ, त्यसपछि सदा निश्चिन्त रहन्छौ र हरेक कार्य एकुरेट हुन्छ। मुख्य पोइन्टमा थियो परमात्मासँगको रङ्ग र कम्बाइन्ड स्वरूपको यथार्थ होली मनाऊ। अच्छा, ओम शान्ति।